मन्दिरमा उहाँलाई खोज्न सकौँ। दाऊद परम प्रभुको सिपाही थिए। दाऊद इस्राएलको राजा थिए। दाऊद दरबारमा बस्दथे। दाऊद सिंहासनमा बस्दथे। उनको दरबार अति नै सुन्दर थियो। तर पनि दाऊदलाई एउटै कुराको चिन्ता छ। तर पनि यो राजालाई एउटै कुराको इच्छा छ। उनले भन्छन्, एउटै कुरा। Oh, only one thing I want in my life. ओ, एउटै कुरा म चाहन्छु, एकै ठो कुरा। कतिवटा कुरा? ओ, म जीवनमा अब एकै ठो कुरा के बाँकी बा, कमी बा। Oh, only one thing is lacking in my life today. ओ, एउटै कुराको कमी ममा छ। म राजा भए पनि, म दरबारमा बसे तापनि, I want to live in the house of God. म परमेश्वरको भवनमा बस्न चाहन्छु। हालेलुया। ओ, एउटै कुरा उहाँले चाहँदै हुनुहुन्छ। Only one thing he is expecting in his life. उहाँको जीवनमा एउटै कुरा उहाँले आशा गर्दै हुनुहुन्छ। अब ओ, म दरबारमा मैले थुप्रै कुराहरू खाएँ, थुप्रै कुराहरू मसित छ। दाउद is a king. David उहाँ राजा हुनुहुन्छ। हालेलुया। त्यहाँ भएका स्त्रीहरूले गीत गाउँदथे, ओ, साउलले 1000 जनालाई मार्दछ, तर दाउदले 10,000 जनालाई he can slaughter. ओ, दाउदले 10,000लाई एकैचोटि मार्दछ भन्ने गीत गाउन थालेपछि साउल राजा रिसाएका थिए। दाउद परमेश्वरको निम्ति एउटा सिपाही थिए। He was a soldier for God. उनी परमेश्वरका योद्धा थिए। उनको दरबारमा कुनै कमी थिएन। उनी दरबारमा सिंहासनमा बस्थे। तर पनि उनलाई एउटै कुराको खोजी छ कि म परम प्रभुको भवनमा रहन पाऊँ। हालेलुया। मेरो प्रिय, तपाईँको जीवनमा कुन कुरा तपाईँ माग्न चाहनुहुन्छ यदि प्रभुले तपाईँलाई सोध्नुभयो भने? ओ मेरो प्रिय, तपाईँको जीवनमा कुन कुराको लक्ष्य तपाईँले राख्नु भएको छ? कुन कुराको सपना तपाईँले बोकेर हिँड्नु भएको छ? तर दाउदसँग एकै ठो कुरा, एकै ठो कुरा, एकै ठो कुरा, एकै ठो कुरा, एउटै कुरा मलाई चाहिन्छ कि म जीवनभरि परमप्रभुको भवनमा बस्न पाऊँ। ओ, दाउदले भन्नुहुन्छ, 1000 दिन दरबारमा बस्नुभन्दा एक दिन परमप्रभुको घरको ढोके भएर मलाई बस्नु उचित छ। हालेलुया। मेरो प्रियहरू, यो वचनले भजन सङ्ग्रह 27:4 दाउदको हृदय परमेश्वरसँग भएको प्रेमलाई प्रकट गरेको छ। ओ, दाउदले आफ्नो प्रेम, परमेश्वरमा भएको भक्ति, परमेश्वरको भवनको खोजी र उहाँको ब्युटीलाई उहाँले हेर्न चाहनुहुन्छ। यो पदमा यदि हामीले हेर्यौँ भने उहाँले भन्नुहुन्छ, म परम प्रभुसित एउटै कुरा माग्दछु, मैले खोजेको पनि यही हो। के खोज्नु भएको छ तपाईँले आज जीवनमा? के खोज्दै हुनुहुन्छ मेरो प्रिय? दाउदले भन्दैछ, मैले खोजेको पनि यही हो, जीवनभरि म परम प्रभुको भवनमा रहन पाऊँ। परम प्रभुको भवन सुन्दर छैन, दरबार जति सुन्दर छ छैन। दाउद बस्ने दरबार जति त्यो ट्याबरन्याकल, त्यो परम प्रभुको भवन त्यति सुन्दर नहोला। तर दाउदलाई आफ्नो दरबार छोडेर परम प्रभुको घरमा बस्ने इच्छा छ। मेरो प्रिय मण्डली, मेरो प्रिय चर्च, हाम्रो इच्छा परम प्रभुको भवनमा रहने हुनुपर्दछ। हालेलुया। म मरे भने परम प्रभुको घरमा मलाई ल्याएर आउनु र यही घरबाट मलाई विदाई गर्नु। मलाई परम प्रभुको घरमा रहने इच्छा छ। I wanna live in the house of God. म परम प्रभुको घरमा रहन चाहन्छु। आज हाम्रो पनि प्रार्थना त्यही हुनुपर्दछ। ताली।
बजाएर प्रभुलाई प्रशंसा गरौँ। प्रभुको स्तुति हो। हालेलुया। सबैले भन्नुहोस्, दाऊद भन्नुहोस्, डेभिड भन्नुहोस्। ओ प्रेज the Lord. जब म दाऊदलाई सम्झन्छु, मलाई अझै आराधक हुने मन पर्छ। दाऊदले यो पदमा भन्नुहुन्छ कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरताको, I wanna gaze his beauty. उहाँको भवनमा परमप्रभुको सुन्दरतालाई म हेरिरहन पाऊँ। ओ, उहाँको भवनमा के छ? उहाँको भवनमा परमप्रभुको ब्युटी, परमप्रभुको उपस्थितिको सुन्दरतालाई दाऊदले क्याप्चर गर्न चाहन्छ। दाऊदले यो वचनमा आफ्नो परमप्रभुसँगको प्रेमलाई प्रकट गर्दैछ। जहाँ जहाँ दाऊदले आफ्नो प्रेम परमप्रभुसँग भएको कुरालाई आज परम पवित्र आत्माद्वारा मण्डलीलाई प्रभुले बताउँदै हुनुहुन्छ। ओ, उहाँले भन्नुहुन्छ, म जीवनभरि उहाँको सुन्दरतालाई हेर्न पाऊँ। अनि उहाँले भन्नुहुन्छ, र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ। ओ हालेलुया, हालेलुया। जीवनभरि, पहिलो नम्बर उहाँले भन्नुहुन्छ, म उहाँको भवनमा रहन पाऊँ। दोस्रो नम्बर उहाँले के भन्नुहुन्छ? उहाँको सुन्दरतालाई के गर्ने? हेरिरहने। अर्को तेस्रो, उहाँलाई मन्दिरमा खोजिरहने। ओ हालेलुया। यो वचनमा हामी दाऊदको घनिष्ठता परमप्रभुसँग भएको कुरा देख्दछौँ। मेरो प्रिय चर्च, हामीले जय मसीह गरेर मात्रै हुँदैन, हामी हालेलुया भनेर मात्रै हुँदैन। क्रिस्चियन जीवन भनेको परमप्रभुसँग हाम्रो घनिष्ठताको जीवन हुनुपर्दछ। क्रिस्चियन हुनु भनेको खालि जय मसीह गर्ने मात्रै होइन। क्रिस्चियन जीवन भनेको हालेलुया भन्ने मात्रै होइन। क्रिस्चियन जीवन भनेको परमप्रभुसँगको घनिष्ट सम्बन्ध हो। इन्टिमेसी विथ गड भनेर भन्छ अङ्ग्रेजीमा। घनिष्ठताको सम्बन्ध हो। र यो वचनमा मैले यही भेट्टाएँ कि परमप्रभुको सम्बन्ध। हालेलुया। गएको 1-2 हप्ता अगाडि जब म बडारामा घरले सङ्गतिमा जाँदै थिएँ, प्रभुले मलाई यो वचन दिनुभयो कि परमप्रभुसँग घनिष्ठताको सम्बन्ध यदि विश्वासीहरूको छैन भने तिनीहरूलाई जति दशांश हाल भने पनि, जति चर्चमा आऊ भने पनि कर मात्रै हुन्छ। तर जसको सम्बन्ध परमप्रभुसित घनिष्ठ छ, जसको सम्बन्ध परमप्रभुसित प्रेम परेको छ, ओ त्यसले भन्छ, म परमप्रभुको भवनमा जान चाहन्छु आज। ओ त्यसले भन्छ, मेरो घरमा सुन्दर कुर्सीहरू होला, मेरो घरमा म हप्ताभरि सुत्छु र उठ्छु, तर म परमप्रभुको भवनमा कहिले जान पाउला भनेर बसेको हुन्छ। हालेलुया। ओ मेरो प्रिय क्रिस्चियन जीवन भनेको घनिष्ठ सम्बन्ध हो। जय मसीह गरेर हुँदैन, हाम्रो प्रेम परमेश्वरसँग घनिष्ठ हुनुपर्छ। विश्वासी भनेर हुँदैन, परमेश्वरको नजिक हुनुपर्छ। एकजना पास्टरको मैले अनुवाद गर्दै थिएँ, उहाँले भन्नुभयो, हामी कतिचोटि पास्टरहरू विश्वासीलाई भन्छौँ, दिनुहोस् दिनुहोस्, दिनुपर्छ, चर्चमा आउनुहोस्, चर्चमा आउँछौँ भन्छौँ, तर त्यस्तो नभन्नु। तिनीहरूलाई भन्नु कि परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख। यदि कसैको परमेश्वरसित घनिष्ठ सम्बन्ध छ भने त्यसलाई आउनुहोस् आउनुहोस् भन्नु पर्दैन। त्यसले घरमा बसेर सोध्छ दाउदले जस्तै, ओ म यो दरबारमा बसेर म वाक्क भइसकेँ। I want to see the beauty of the Lord. I want to see the glory of the Lord. म परमप्रभुको भवनमा कहिले जान पाउला? पास्टरज्यू, ओ पास्टरज्यू, सङ्गति राखिदिनुहोस्, म प्रभुको घरमा आउन चाहन्छु। हालेलुया।
जीवन भनेको घनिष्ठताको जीवन हो। छेउको साथीलाई भन्नुहोस्, परमेश्वरसित घनिष्ठ सम्बन्ध राख्नुहोस् भनेर भन्नुहोस्। Praise the Lord, hallelujah. Oh, hallelujah. यूहन्ना 15:4 मा उहाँले भन्नुभएको छ, तपाईँले वचन पल्टाउनुहोस्, यूहन्ना 15:4। यूहन्ना 15:4। आउनुहोस्, आउनुहोस्, वचन पल्टाऊ, बाइबल पल्टाऊ। Praise the Lord. तपाईँ कतिजनालाई बोर लागिसकेको छ जस्तो लाग्यो। हालेलुया। ममा रह र म तिमीहरूमा रहन्छु। कसैले पढिदिनुहोस् त अरू भाग सुरुदेखि।
ममा रह र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा
ममा रहेनौ भने पनि तिमीहरूले पनि सक्दैनौ। यहाँ पितालाई, येशूले पितालाई किसान भन्नुभएको छ र हाँगा र बोटको कुरा गर्नुभएको छ। एउटा हाँगा बोटमा चप्केन भने त्यसले फल फलाउन सक्दैन। सबैलाई थाहा छ यो कुरा हामीलाई। त्यस्तै गरेर हामी यदि परमेश्वरसित चप्केर बसेनौँ भने हाम्रो जीवनमा कति पनि फल फल्दैन। आऊ आऊ भन्नुपर्छ, देऊ देऊ भन्नुपर्छ, नखाऊ नखाऊ भन्नुपर्छ। यसको जीवनमा कुनै पनि फल फलेको हुँदैन। तर प्रभुको वचनले भन्छ, हामी उहाँसँग नजिकको सम्बन्धमा रहनुपर्छ, घनिष्ठ सम्बन्धमा रहनुपर्छ। हालेलुया। हामी पहिला टाढा थियौँ प्रभुलाई चिन्नुभन्दा अगाडि। येशू ख्रीष्टलाई पठाउनु भयो पिताले र हामी उहाँको नजिक आयौँ। र फेरि कतिचोटि हाम्रो आफ्नो अभिलाषा, हाम्रो आफ्नो इच्छा पुरा गर्नलाई, हाम्रो शरीरलाई खुसी पार्नलाई, हाम्रो आफ्नो विचारमा हामी हिँड्नलाई परमेश्वरबाट टाढा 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 हामी गएका हुन्छौँ। तर हाम्रो क्रिस्चियन जीवन भनेको उहाँसित नजिक हुनु हो। आमेन। जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ। परमप्रभुको भवनमा उहाँको उपस्थिति छ। आमेन। तपाईँले एफिसी 5:32 पल्टाउनुहोस् आफ्नो वचन बाइबल। कम अन, हामी सबैले पल्टाउँ एफिसी 5:32।
र मण्डलीको सम्बन्धमा बोल्दछु।
एकछिन, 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 सबैले पल्टाउनु भएको छैन। ल, हामी सबैले पल्टायौँ। अब उठेर पढिदिनुहोस्। जसले पढ्नु भएको थियो, तपाईँले उठेर पढिदिनुहोस्।
यो एउटा गम्भीर
यो एउटा के हो? गम्भीर रहस्य हो। वाउ।
अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु।
ओ, त्योभन्दा माथि के को कुरा गर्दै हुनुहुन्छ? के को कुरा हुँदैछ त्यो बाइबलमा? हजुर, कसको? पति र पत्नीको कुरा हुँदैछ त्यहाँ माथि। अनि पति र पत्नीको कुरामा पवित्र आत्माले भन्नुहुन्छ, यो एउटा गम्भीर रहस्य हो। It's a mystery. श्रीमान श्रीमतीको सम्बन्ध परमेश्वरले एउटा रहस्यको लागि राख्नु भएको छ। तपाईँ बुढाबुढीको सम्बन्ध केवल तपाईँहरू खुसी हुनलाई होइन, यो ख्रीष्ट र मण्डलीलाई देखाउनलाई हो। जसरी श्रीमान श्रीमतीको घनिष्ठ प्रेम हुन्छ, अनि त्यहाँ नानीहरू जन्मिन्छ। यदि कसैको आज बिहे भयो, त्यसलाई हामीले विदेश पठाइदियौँ भने है, त्यसका नानीहरू फलहरू हामी देख्न सक्छौँ? सक्दैनौँ, किनभने तिनीहरू टाढा छन्, घनिष्ठ हुन सकेका छैनन्। यो रहस्य, यो मिस्ट्री हो हाम्रो विवाह। जुन मिस्ट्री रहस्य के हो भने हाम्रो परमेश्वरसँगको सम्बन्ध घनिष्ठ हुनुपर्छ। जसरी तपाईँले आफ्नो पत्नीलाई प्रेम गर्नुहुन्छ, तपाईँ दुवैजनाको बिचमा घनिष्ठता छ, त्यसरी हाम्रो पनि परमेश्वरसँग घनिष्ठता हुनुपर्छ, अनि मात्रै फल फल्दछ। जय मसीह गरेर मात्रै हुँदैन, जय मसीह मात्रै गरेर हुँदैन। प्रिय विश्वासीहरू, हाम्रो परमेश्वरसँग के हुनुपर्छ? घनिष्ठ सम्बन्ध हुनुपर्छ। हो, हाम्रो समय सिद्धिसकेको छ। दाउदले भन्नुहुन्छ, मलाई जीवनभरि परम प्रभुसित रहनु छ अब। ओ हालेलुया। मलाई परम प्रभुसित घनिष्ठ हुनु छ। उहाँले तीनवटा कुरा भन्नुभएको छ। एउटा परमेश्वरसँगको घनिष्ठ सम्बन्धको निम्ति यो पदमा तीनवटा कुरा छ। पहिलो कुरा, परम प्रभुको भवनमा रहने। हाम्रो घनिष्ठ सम्बन्धको निम्ति पहिलो कुरा चाहिन्छ, हामी परम प्रभुको भवनमा आउनै पर्छ। आमेन। तपाईँले विचार गर्नुभयो होला, तपाईँको घरमा तपाईँ कति प्रार्थना गर्नुहुन्छ? झुट नबोल्नु होला है। धेरै प्रार्थना हामी गर्न सक्दैनौँ। जुन उपस्थिति हामी यहाँ भेट्दाउँछौँ, त्यो उपस्थिति हामी घरमा भेट्टाउँदैनौँ। प्रार्थना गर्न थाल्यो, नानी रुन थाल्छ। प्रार्थना गर्न थाल्यो, फोन आउन थाल्छ। प्रार्थना गर्न थाल्यो, प्रेसर कुकरको सिटी लाग्न थाल्छ। है, दाउदले भन्नुहुन्छ, म परम प्रभुको भवनमा रहन चाहन्छु, किनभने यहाँ उहाँको उपस्थिति छ। हाम्रो घनिष्ठ सम्बन्धको लागि हामी परम प्रभुको घरमा आउनु जरुरी छ, पहिलो कुरा। दोस्रो कुरा, होइन, हरा रहेछ। दोस्रो कुरा, उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ। पहिलो कुरा उहाँको भवनमा उहाँको सङ्गति, दोस्रो कुरा उहाँको भवनमा उहाँको वर्सिप, आराधना, तेस्रो कुरा उहाँको मन्दिरमा उहाँलाई खोज्ने। यो तीनवटा कुराले हामी परमेश्वरको नजिक जान सक्छौँ। आमेन, हालेलुया। मैले मेरो वचन छोट्याएँ। दाउदले भन्नुहुन्छ, मलाई एउटै कुराको खाँचो छ। विशाल बाबाले वचन प्रचार गरेको वचनमा तब येशूले जवाब दिएर तिनलाई भन्नुभयो, लुका 10को 41 र 42मा, मार्था, मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ। येशूले भन्नुहुन्छ, आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी छे। मरियमले येशूको उपस्थितिमा बसेर सिक्न चाहन्छे। येशूले भन्नुहुन्छ, एउटै कुराको आवश्यकता छ। आमेन। हो, त्यो वचनमा हेर्नु होला, उहाँले भन्नुहुन्छ, एउटै कुराको आवश्यकता छ, त्यही कुरा मरियमले छानेकी छे। तपाईँले आज के छान्नुहुन्छ? दाउदले भन्नुहुन्छ, मलाई परम प्रभुको भवनमा बस्न के छ? मन छ। हालेलुया। मलाई परम प्रभुको भवनमा।